अरूले चाहिँ बिहे गरेर केटाको घर लैजान्छन् होइन, मैले चाहिँ मेरो घर लगाएको थिएँ। त्यही हो।
त्यो अप्ठ्यारो भयो।
कुर्दा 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 अब हुँदैन बिहे भनेर फर्किन लागेको थिएँ म त।
बेहुलाले कुर्नु पर्यो त्यो आधा घन्टा एक घन्टा।
मलाई चाहिँ यस्तो लागेछ कि म अर्कैसँग पो गएँ कि भन्ने लागेछ होला।
आउँदाखेरि आधा घन्टामा काम हुन्छ भनेको मान्छे 11 बजी यहाँ निस्केर गएको छ, बेलुका 5 बजीसम्म भेट हुँदैन भनेपछि त त्यो के हो त अब? ओहो, शङ्का भन्दा नि अब यो मान्छेलाई घुमायो भन्ने चाहिँ मलाई लागिसकेको थियो।
शङ्का पो लाग्यो कि
अब फोन गर्दा सुरुमा एक दुईचोटि त फोन उठिरहेको हो, फोन पनि उठ्दैन मरे बा, ओ भगवान्। विवाह भन्नुको अर्थ चाहिँ
त्यो दिन हाम्रो विवाह भयो भन्नुभएको थियो।
त्यही दिन, अब अरू दिन भएन त।
तपाईँहरू दुई बिचको फेसबुक पासवर्ड सेयरिङ छ यसरी बुझ।
एकदम छ। अनि पहिला
ए ल, कोही महिला साथीहरू अमृतजीलाई तत्काल प्रेम प्रस्ताव राख्न चाहनुभयो भने चाहिँ जोगिनुहोस्, किनभने सुनिता भाउजूसँग अलरेडी पासवर्ड छ।
अनि फेरि छोरी जन्मिसकेपछि धेरै कुराहरू लक लागेको हामीलाई। त्योभन्दा अगाडि दुःख सङ्घर्ष त गरिराखेकै थियौँ दुवैजनाले। जे होस् नि बिहान खाए, बिहान बेलुकाको साग बिस्तारै बिस्तारै टरिरहेको थियो। भएन छोरी जन्मिसकेपछि हाम्रो अब हामीले काम गरेको ठाउँमा तलब बढ्नुदेखि लिएर होइन सबै कुरा अलिक सहज बन्दै गयो।
हे तिमी पिपल म भए बारा, म भए बारा, छोरो पाउनी छ छैन रारा, रुन्छ नि मन किन रुँदैन।
हे 2 वर्षको छोरी छ भर्खर, छोरी छ भर्खर, 2-4 वर्ष नगरौँ तर्खर, रुन्छ नि मन किन रुँदैन।
बिचमै बोल्यौ ए बुढी बाठो भई, ए बुढी बाठो भई, 2-4 वर्ष बसौँला लाटो भई, रुन्छ नि मन किन रुँदैन।
चाँड खाएर छन् कि त आज, छन् कि त आज, अर्को बुढी लिएर आउन त्यसो भए, रुन्छ नि मन किन रुँदैन।
लालीगुराँस.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु र आज मेरो बिचमा तपाईँले धेरै मन पराउनु भएको र प्राय खोजिराख्ने लालीगुराँस.कममा आइराख्ने कलाकार हुनुहुन्छ। विवाहको 5 वर्ष कटिसके पश्चातको यो कुराकानी हो र यो कुराकानी यसकारण पनि विशेष छ। गायक अमृत सापकोटा र सुनिता सापकोटा बागदशको वैवाहिक जीवनको विषयमा आज विशेष कुराकानी हुन्छ। केही रमाइला, केही ठट्यौली, केही दुःखका, केही सुखका कुरा पनि हुन्छ। सबैभन्दा पहिले त अमृत सापकोटा र सुनिता बागदश सापकोटालाई वैवाहिक जीवनको यो 5औं वर्षको यात्रा अझै कायम हुँदै गर्दाखेरि सयौं वर्षसम्म तपाईँहरूको जीवन यसरी नै अगाडि बढेको देख्न पाऊँ भन्ने शुभकामनाका शब्दहरू यहीँबाट व्यतीत गर्दै अब हामी उहाँहरूसँग केही विशेष कुराकानी प्रस्तुत गर्नतर्फ लाग्छौँ। तपाईँकै केही प्रतिक्रियाहरू छ जसले उहाँहरूप्रति आफ्नो जिज्ञासाका शब्दहरू चाहिँ व्यक्त गर्न चाहनुहुन्छ भने कमेन्टमा लेख्नुहोला भन्दै लाग्छौँ कुराकानीतर्फ। अमृत सर र सुनिता भाउजू दुवैजनालाई यो 5 वर्षको वैवाहिक यात्राको हार्दिक शुभकामनासँगै स्वागत छ।
धन्यवाद छ।
धन्यवाद छ।
हजुरलाई पनि स्वागत छ भन्नु। खै धन्यवाद भनेको।
धन्यवाद।
अनि के छ खबर?
ठिक छ।
ठिक छ। अनि आजकल त स्कुल जान छोड्यो रे तिमी, किन नजानु भएको?
म यति खोला गएको छैन।
के भनेको? ओके, कस्तो हुँदैछ यो वैवाहिक जीवन? 5 वर्षसम्म अगाडि बढिरहँदा आज अलिकति फरक तरिकाले प्रस्तुत हौँ भन्ने चाहना पनि हाम्रो, र धेरै पछि अलिकति हामी यो सँगै बसेर कुराकानी गर्दैछौँ। लगभग लगभग 1-1.5 महिनै भयो होला होइन? कस्तो हुँदैछ तपाईँको काठमाडौँ बसाइसँगै यो वैवाहिक जीवन?
अब काठमाडौँ बसाइ राम्रै छ, चलिराखेको छ। वैवाहिक जीवन त अब 5 वर्ष भइसक्यो होइन, नयाँ भएको भयो, अलिकति नयाँ कुरो बताउनु, सबै पुरानो हुन्। जिन्दगी दुःख सुख चलिरहेछ, त्यही हो।
सुनिता भाउजूको केही कुराहरू पनि पछिल्लो समय दर्शकहरूले चाहिँ विशेष गरी हेर्न पाउँछन्। अझ विशेष गरी भन्नुपर्दा दोहोरीहरू अनि गीतहरू पनि हेर्न पाइरहेछन्। त्यो बाहेकका अन्य के गरिरहनु भएको छ? काठमाडौँ फर्किसकेपछि चाहिँ त्यहाँ त रेडियोमा तपाईँ जब गर्नुहुन्थ्यो, रेडियो छोडेर आउनुभयो, अहिले के छ तत्काल?
अहिले त खास तत्काल केही पनि छैन। अब केही गर्नुपर्छ, बसिराखेर हुँदैन होइन। यतिको बेलामा फेरि उता पनि काम गरिराखेको मान्छे, केही तयारी हुँदैछ। हजुर।
ओके, अब पारिवारिक रूपमै तपाईँहरू यतै बसे सरिसकेपछि अमृत सापकोटालाई अझै यो प्रश्न अलिक जायज होला, यहाँ चाहिँ सहज रहेछ कि धादिङ सहज रहेछ जस्तो जीवन व्यतीत गर्नका लागि? तपाईँ त 5 वर्ष धादिङ व्यतीत गर्नुभएको छैन हो होइन? हुन त तपाईँ त्यहाँभन्दा अहिले यहाँ हुँदाखेरि झन् सहजता त भएको होला जस्तो लाग्छ यो अहिलेको स्टेज कार्यक्रमहरूले गर्दाखेरि।
सहज त अब अलिकता समयलाई मेन्टेन गर्दाखेरि सहज काठमाडौँमै भएको छ, किनभने काठमाडौँमा बसिसकेपछि स्टुडियो जानु अनि कार्यक्रममा जानको लागि एउटा सहज वातावरण बन्छ होइन। र धादिङमा भइसकेपछि चाहिँ 2-3 दिन अलिकता समय बढी निकाल्नु पर्ने भएको कारणले मात्रै हो। बस्नैको लागि त अब हावापानी त धादिङ पनि राम्रो हो।
हावापानी। ओके, अलिअलि त समस्या हुन्छ नै। तपाईँ तत्काल काठमाडौँ आएको केही समयपछि अलि ठुलै दुर्घटनामा पर्नुभएछ, तपाईँको फेसबुक स्ट्याटसले पनि त्यही देखाएको थियो र पछि तपाईँको पूर्ण रूपमा हामीले पनि हेर्दै गर्दाखेरि तपाईँको खुट्टा फ्र्याक्चरसम्म भयो होइन? के छ यो समस्या सल्भ भयो?
छैन, खास यो काठमाडौँको धुलोले गर्दा अलिकति मलाई घाँटीमा पनि समस्या भइरहेछ, खोकी लागिरहेछ होइन, अनि त्यसपछि रुगा पनि लागिरहेछ। खुट्टा त स्कुटी सिक्ने क्रममा त्यो आफैले पल्टेको हो, पल्टेर खुट्टा चेपेर फ्र्याक्चर भन्दा नि नसा चेपिएको छ अरे डाक्टरले भन्नुभएको छ। अझै लगभग एक हप्ता जति रेस्ट गर्नुपर्छ भन्नुभएको छ।
यो भनेको ठ्याक्कै लड्दाखेरि थाहा हुन्न, अलिक पछि चाहिँ अलि बढी नै यसको असर देखिँदो रहेछ है।
हजुर, त्यो बेलामा पनि भन्नुभएको थियो अलिकति तपाईँको समस्या छ, हड्डी सम्बन्धी डक्टरलाई देखाउनुपर्छ भन्नुभएको थियो। त्यो बेलामा चाहिँ राति भएको थियो नि त, लगभग 6 बजीतिर भए हो त्यो। अनि त्यही भएर चाहिँ त्यो बेलामा चाहिँ हड्डी सम्बन्धी डक्टर भेटिएको थिएन, अनि पछि भेट्दाखेरि चाहिँ त्यसो भन्नुभएको छ।
ओके, अब म थोरै प्रेमको कुराहरू जोड्छु। हुन त कतिपय कुराहरू योभन्दा अगाडि पनि लालीगुराँस.com हेर्ने दर्शकले थाहा पाइसक्नुभयो, तर हामीले त्यो प्रेममा डुबेर कुराकानी गर्न पाएका छैनौँ। कसरी विवाह भयो के भयो भन्ने कुरा मात्रै आयो, तर वास्तविक प्रेमका कुराहरू थोरै जोड्छु, किनभने तपाईँहरूको यो वैवाहिक जीवन हो। अमृत सापकोटा र सुनिता बागदशको यो जीवनको सुरुवात कसरी भयो भन्नेतर्फ जोडिन्छौँ। यो सुरुवात कहाँबाट जोडिएको थियो? जस्तो सुनिताजीले तपाईँलाई प्रपोज गर्नुभएको थियो या तपाईँले सुनिताजीलाई प्रपोज गर्नुभयो?
त्यो पर्पोज भन्दा पनि के भने अब म खास हाम्रो भेटघाट एक गीत सङ्गीतले नै गराएको हो।
अब मलाई आरोप लगाइदिनुहुन्छ।
मेरो पहिलो गीत जीवनभरि तिम्रै बाटो गीत बजारमा आइसकेपछि म कुराकानीको लागि रेडियो धादिङमा गएँ। त्यति बेला लोकदोबान कार्यक्रम चाहिँ उनले सञ्चालन गर्नुहुन्थ्यो। त्यो हिसाबले गर्दा त्यहाँ भेटघाट भयो। 1-1.5 महिनासम्म खासै त्यति कुराकानी भएन। पछि बिस्तारै कुराकानीहरू फेसबुकमा कुराकानी हुने, कहिले फोनमा कुराकानी हुने, त्यो जे कुरो पनि अलिकता बढी भयो भने, अलिकता अलि धेरै भयो भनेदेखि होइन।
जस्तो अमृतजी, तपाईँले यो भनिरहँदाखेरि वैवाहिक जीवन त आफ्नो तरिकाले अगाडि बढ्छ नै होइन, तैपनि भेटघाटको कुराबाट त प्रेम बस्ला, तै त्यसको सुरुवात पनि हुन्छ अरे क्या, आकर्षण भन्ने कुराहरू अलि बढी जोड हुन्छ। तपाईँलाई सुरुवातमा देख्ने बित्तिकै सुनिता मन परेको थियो या पछि मन पऱ्यो?
सुरुवातमा भन्दा पनि पछि बोलचाल अलि भएपछि चाहिँ मन पऱ्यो होइन।
तपाईँले हेर्दाखेरि यो पहिलो नजर चाहिँ मेरो उनीतिरै ठोकियो, यस्ता खालका कुराहरू आउँछ नि, त्यो भयो कि भएन?
होइन, त्यस्तो त भएन। अब खास म मान्छेको अनुहार भन्दा पनि व्यवहार, मान्छेको मन कस्तो छ भन्ने कुरो चाहिँ म बढी अलिकता उ गर्छु। भन्दा मतलब कसले कस्तो बोलिरहेछ, त्यसको शब्दले कति असर गर्छ, त्यो बोल्ने शैली के छ होइन, त्यो व्यवहार कति छ, मान्छे कतिको एउटा साधारण छ, कतिको त्यो उत्ताउलोपन छ भन्ने कुरोमा यसो बोलेको, त्यो हाँसेको, त्यो हिँडेकोबाट ठ्याक्कै थाहा हुन्छ मलाई चाहिँ होइन।
अनि त्यो बेलाको उमेर सुनिताजीको त उत्तोलोपनमै थियो होला नि त होइन? भर्खर भर्खर 16-17 वर्ष त्यस्तै उमेर होइन?
उत्ताउलो भन्दा पनि चञ्चलले चाहिँ अलिक बढी हो, अलिक धेरै बोल्नुपर्छ मभन्दा पनि होइन। त्यो चाहिँ हो, अहिले पनि छ त्यो। अहिले यहाँ बोल्न पायो भने
मलाई बोलाउँदैन।
यहाँ एक घन्टा बोली एक्लै बोल्न सक्छ, त्यो बोलिरहने हो कि। अब त्यो चाहिँ छ। अनि कुनै कुनै बेलामा कराउँछु होइन, बोल्दै जाँदा हामी कुनै बेला गल्ती बोल्छौँ, अब सीमितमा अलिकति अड्केर बोल्यौँ, अलिकति विचार गरेर बोल्यौँ भनेदेखि थाहा हुन्छ। अलि धेरै बोल्दै जाँदाखेरि आफूलाई चाहिँ थाहा हुँदैन, तर त्यहाँ मैले मिस्टेक बोलिसकेको छु भन्ने कुरो चाहिँ बाहिरिसकेको हुन्छ।
भोलि ट्रोल बन्दाखेरि थाहा हुन्छ होइन। ओके, सुनिताजी, तपाईँले पनि त मैले जी नै भनेर सम्बोधन गरेँ दुवैजनालाई, एउटा अलिक फरक पनि रहोस् होइन, अलि अझ नजिक रहेछ भन्ने भन्दा नि अलिक टाढै रहोस् भन्ने तरिकाले, किनभने तपाईँहरूलाई अझ प्रेमको महसुस होस् म त्यो चाहन्छु। तपाईँलाई अमृतजीले नजिक बनाउने त्यो एउटा कुनै त्यस्तो माध्यमहरू क्रिएट गरिदिनु भएको थियो जसकारण तपाईँ तत्काल उनीप्रति चाहिँ आकर्षित हुनुभयो ताकि विवाहमा तपाईँको जीवन परिणत भयो, केही थियो त्यस्तो?
धेरै कुराहरू छन् होइन उहाँको। अब मैले अगाडिदेखि नै भन्दै आएको बोल्ने शैली अनि अब अरूलाई गर्ने व्यवहार त्यो एकदम डिफ्रेन्ट। अनि सुरुमा त अब हाम्रो त्यो कुरै भएन, त्यहाँ बस्यो एकछिन, अब गीत सङ्गीतकै बारेमा कुराकानी भयो होइन। त्यसपछि चाहिँ अनि उहाँ जानुभयो, जानुभएपछि नि त्यति कुराकानी भएन। अलिक पछाडि लगभग 1-1.5 महिनाको बिचमा चाहिँ कुराकानी भएको थियो। अनि उहाँले बोल्दाखेरि नि एकदम मिठो बोल्ने होइन। अब बोलीमा त अहिले नि सबैजना लट्ठे हुनुहुन्छ नि त, बोल्ने त अहिले पनि बोली एकदम मिठो छ। अनि त्यही बोली अनि गर्ने व्यवहार, अनि सबैभन्दा ठुलो कुरो अब उहाँले मलाई दिनुभएको स्थान नै ठुलो कुरा हो होइन, जब अरूले नदिएको स्थान दिनुभएको छ नि त।
त्यो तपाईँले पाउनुभयो। अमृत सापकोटाले चाहिँ जस्तो सुनिताजीलाई विवाह गर्दै गर्दाखेरि केही कुराहरू जस्तो यो चाहिँ विवाह भनेको चाहिँ अहिले चाहिँ अधिकांश पुरुषहरूले चाहिँ के भन्छ भने विवाह गरिसकेपछि चाहिँ एउटा दशा सुरुवात हो भनेर अहिले चाहिँ सामाजिक सञ्जालतिर यसो आफ्नो फेसबुकमा पनि लेखेको देख्छौँ होइन। पहिला पहिला चाहिँ महिलाले आफ्नो दशा सुरु हो भनेर लेख्थे अरे, पुरुषले पनि त्यो तरिकाले भन्नाले तपाईँले एउटा भार आफ्नो टाउकामा राख्दै हुनुहुन्थ्यो, तपाईँले चाहिँ त्यो महसुस गर्नुभयो अब सुनितासँग बिहे गर्दा अब मलाई अर्को भार थपिनु भयो नि महसुस गर्नुभयो कि होइन अब सुनिताले नि मलाई पाल्छिन् या मैले पनि सुनितालाई पाल्छु, दुवैजनाको कमाइले आफ्नो जीवन चल्छ भन्नेतिर चाहिँ तपाईँको दिमाग अगाडि बढ्यो?
अब यो भार भन्दा पनि होइन, उसले उसलाई पाल्नु भन्दा पनि मैले चाहिँ के सोच्थेँ भने अब एकअर्कामा हामी एउटा सम्बन्धमा गाँसिसकेपछि चाहिँ एउटा बाटो हिँड्नलाई सहज हुन्छ भन्ने चाहिँ मलाई लाग्थ्यो। आज म यो स्थानसम्म आइपुग्नुको एउटा मेन होइन, एउटा मुख्य भूमिका यो पनि हो। यदि म वैवाहिक जीवनमा नबाँधेको नभएको भए म धादिङ मेरो बसाइ हुने थिएन। यदि धादिङ बसाइ म नभएको भए म त्यहाँ सञ्चार क्षेत्रमा पनि हुन्थिनँ होइन। त्यो सँगै अब लोकदोहोरी गीतहरू बजारमा आइराखेका थिए र बहिनी कमलासँग जब त्यो धादिङमै बस्नुको कारण त्यहाँ भेट भयो। त्यो भेट भइसकेपछि हामीले दोहोरी गाइसकेपछि सायद मैले गाएको दोहोरी पहिलोचोटि मिडियामा म हालेको नि त्यही हो। अरू म दोहोरी साँझमा म काम गर्थेँ होटेल धादिङ रोधीघरमा, तैपनि म केवल त्यहीँ मात्रै सीमित दोहोरी गाउँथेँ। म आफूलाई पनि रहर लाग्ने थिएन दोहोरी चाहिँ फेसबुकमा हालौँ युट्युबमा हालौँ भन्ने रहर लाग्ने थिएन। त्यो बेला दैव संजोग के भयो, त्यो हालिसकेपछि चाहिँ एउटा त्यो बिस्तारै त्यो नेपाली विशेष गरी लोकदोहोरीलाई मन पराउनेहरूले अत्यन्तै माया गर्नुभयो। त्यही होला सायद एउटा मान्छेको जिन्दगी भनेको एकातिर जन्म हुन्छ, मरण कहाँ हुन्छ, सङ्घर्ष कहाँ हुन्छ होइन, आज कहाँ छौँ भोलि कहाँ हुन्छौँ भन्ने कुरो नै हो। त्यही भएर चाहिँ यो सम्पूर्ण श्रेय चाहिँ लाग्छ म वैवाहिक जीवनमा बाँधिनु नै मेरो लागि भाग्यको ठुलो ढोका खुलेको हो भन्ने चाहिँ मलाई लाग्छ।
कतिपयले छोरी लक्ष्मी भनेर पनि मान्छन्, सुनिताजीले जस्तो त्यो महसुस गर्नुभयो कि भएन जब छोरी जन्मिएपछिको प्रगतिको सुरुवातको क्षण त्यो महसुस गर्नुभयो कि होइन छोरी जन्मिनुभन्दा अगाडि पनि आफ्नो जीवनको प्रगति भएको थियो भन्नुहुन्छ?
होइन, अब हामीले छोरी जन्मिनु हामी भन्छौँ पनि, हामीले पनि भन्छौँ होइन, छोरी जन्मिसकेपछि धेरै कुराहरू लक लागेको हामीलाई। त्योभन्दा अगाडि दुःख सङ्घर्ष त गरिराखेकै थियौँ दुवैजनाले। जे होस् नि बिहान खाए, बिहान बेलुकाको साग बिस्तारै बिस्तारै टरिरहेको थियो। भयो नि छोरी जन्मिसकेपछि हाम्रो अब हामीले काम गरेको ठाउँमा तलब बढ्नुदेखि लिएर होइन सबै कुरा अलिक सहज बन्दै गयो। छोरी लक्ष्मीकै रूपमा पनि आयो जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ बिचमा छोरी पालेर बस्दाखेरि पनि अलिक झन् सहज हुन थाल्यो होइन, बिचमा त तपाईँले केही महिना त काम गर्न पाउनु भएन र पनि तपाईँलाई झन् सहज बढ्न थाल्यो त्यो।
हजुर, एकदमै मैले एक महिना एक वर्ष त मैले कामै गरिनँ। नानीलाई अब हेर्ने मान्छे अरू विकल्पमा थिएन, हामी दुवैजना मात्रै थियौँ नि त धादिङमा बस्ने। अनि त्यो भएर चाहिँ नानी म आफैले हेरेर बसिरहेको थिएँ। अनि त्यसपछि चाहिँ एक वर्ष नानी पुगेपछि चाहिँ काम गर्न थाल्यो अब फेरि। अब त्योभन्दा पहिला त गरिराखेको, फेरि एक वर्षपछि फेरि गरेको। नानी हाम्रो एकदम लक्ष्मी नै हो।
अमृतजीले त्यति धेरै भार, ऋणको भार बोक्नु पर्यो, जुन ऋणले गर्दाखेरि आफूलाई चाहिँ ओहो यो जिन्दगी एकदम भार भयो, अब म यो देश छोड्छु अर्को देश फेरि जान्छु या पहिला गएकै देश फर्किन्छु भन्ने त्यस्तो परिस्थिति बन्यो।
ऋणको भार भन्दा पनि केही दुःख र सङ्घर्षहरू थिए जिन्दगीमा। म जब 2 वर्ष कतार बसेँ होइन, कतार बसिसकेपछि करिब त्यो बेलामा हामी यता लेबर भिसामा गएको। मैले 2 वर्ष बस्दा करिब 5-6 लाख जति कमाइ भएको थियो। त्यसैबाट छुट्याएर 1-1.5 लाख छुट्याएर मैले जीवनभरि तिम्रै बाटो गीत बजारमा लिएर आएको। अनि यता माइलो भाइले चाहिँ पसल काठमाडौँ मलमा एउटा कपडा पसल खोलेको थियो भाइले। अनि सुरुवाती खोलिसकेपछि त अब होइन, अब हामी एउटै घरको परिवार, माइलो भाइ, अनि मैले हरेक महिनाको पैसा उताबाट पठाउँथेँ। त्यो दैव संजोग के, अब त्यो चाहेर सबले राम्रो गर्न खोज्दाखेरि त नराम्रो पनि हुनसक्छ। अनि त्यतातिर खर्च गरेँ 2 वर्ष कमाएको पैसा। अनि त्यहाँ खर्च गरिसकेपछि पसल पछि चलेन, के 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 यताउति दायाँ बायाँ त्यो भएर त्यो पसल त्यसै डुबेर गयो। पसल डुब्नु त एकातिर छँदै थियो, 2 वर्ष कमाएको पैसा त त्यतातिर लगानी भयो, त्यो त केही थिएन। सँगै पसल डुबीसँगै त्यता अझ ऋण पनि थपियो। अनि ऋण थपिसकेपछि माइलो भाइ फेरि उता मलेसिया, अब यहाँ माध्यम केही भएन, ऋण लायो भनेर मलेसिया गइसकेपछि हामी धादिङमा बसेर रेडियोमा पनि काम गर्थ्यौँ। अनि दुःख सुख आफ्नो जिन्दगी पनि चलाउनु थियो। अनि घरमा अब ऋण यताउति भएपछि अब भाइलाई समाउ, भाइ विदेशमा छ होइन। अब मलाई भनौँ, म खास अब धादिङमा छु, मैले लिएको ऋण पनि होइन, तर म त्यो भनिराख्दाखेरि चाहिँ मैले तिर्दिनँ भन्ने कुरो पनि भएन। तर उहाँ जुन साहु हुन्छ नि त, उहाँहरू दिनेहरूले चाहिँ त्यो माध्यमबाट मलाई चाहिँ भन्न सक्ने अवस्था चाहिँ थिएन। मलाई सोधेर दिएको हो नि होइन, सोधेर म साँच्ची बसेँ होइन। अनि घरमा बुवा करिब करिब थियो होला 2-3 लाख रुपियाँ, 2-3 लाख थियो।
कति कति थियो त्यो बेला?
अनि बुवा मम्मीलाई चाहिँ एकदम टर्चर, अनि त्यो भएपछि बुवाले मम्मीहरूले फोन गरेर रुँदै भन्नुहुन्थ्यो कि। अनि हामीले चाहिँ एकदम अब हामीलाई आफूलाई खाना मात्रै राखेर बचाएर त्यतातिर तिर्न थाल्यौँ। अनि फेरि भाइको लास्टमा अन्तिममा चाहिँ अब भाइ कन्ट्याक्ट विहीन भयो। अनि उता कुराकानी गर्दै जाँदाखेरि के भयो भने अब मलेसियाबाट नेपाल आइसकेको छ भन्ने खबर उताको साथीहरूले गर्नुहुन्छ, तर 2-3 दिन भयो नेपाल आइपुगेन मान्छे, कन्ट्याक्ट छैन है। त्यो भएपछि अब के गर्ने कसो गर्ने, रेडियोकोमा हामी काम गर्थ्यौँ। त्यसै गरी उज्यालो अनलाइन नेटवर्क छ र न्युजमा हामीले चाहिँ न्युज बनायौँ, फोटो त्यहाँनिर फोटो राखेर अर्जुन श्रेष्ठ सरले चाहिँ रेडियोमा हामी सहकर्मी सँगै सहकर्मी पनि हो, उहाँले उज्यालो अनलाइनमा हालिसकेपछि त्यो न्युज हालेर मैले सेयर गरेपछि चाहिँ अनि मलेसिया बस्ने जे होस् टुपेन्द्र राज सापकोटा नेपाल फर्किए भनेको, तर नेपाल फर्किएनन्, कसैले भेट्नुहुन्छ भन्ने टाइपले त्यो न्युज आइसक्यो सेयर गरेपछि। अनि उहाँको साथीहरूले त्यो न्युज देख्नु भएछ, देखेपछि अनि भाइलाई भन्नुभएछ यस्तो यस्तो न्युज आएछ भन्ने बित्तिकै त्यो न्युज आएको 1-1.5 घन्टामा भाइले मलाई फोन गर्यो। फोन गरेपछि अनि मैले तत्काल नेपाल आउनको लागि मैले अनुरोध गरेँ, यस्तो यस्तो छ उस्तो उस्तो छ भने आउन मानेको थिएन, 3-4 महिना म कमाएर चाहिँ अहिले आउन सक्ने, म यहाँ आउने टिकट काटेर आउने पैसा छैन भनेपछि हामीले ऋण खोजेर यताउति गरेर लगभग 50-60 हजार रुपियाँ नेपालबाट पैसा हालेर अनि नेपाल झिकायौँ।
कारण के थियो नि नेपाल झिकाउनै पर्ने चाहिँ?
यस्तो थियो। अब कारण के थियो भन्दाखेरि मान्छे धन सम्पत्ति एकातिर छ, तर धन सम्पत्ति नकमाए पनि मान्छेको ज्यान चाहिँ नेपाल आइपुग्दोस् भन्ने हाम्रो चाहना हो। मलेसिया जस्तो ठाउँमा मान्छे दिन प्रतिदिन होइन, अलि ठाउँ त्यस्तै छ होइन, जस्तै दुबई कतार भएको भए अलिक फरक देश हुन्थ्यो। अब त्यो ठाउँ त्यस्तो मान्छे नेपाल आएको छ भनेको छ, मान्छे हराएको छ, कन्ट्याक्टमा छैन, बेपत्ता छ, 1 महिना 2 महिनामा कन्ट्याक्ट हुँदैन, म्यासेज हुँदैन भनेपछि त भोलि त्यसै त्यसै गरेर कति नेपालीहरूको ज्यान गुमेको छ नि त विदेशमा होइन। आफ्नो घर परिवारले अलिकता त्यसलाई पहिल्यै नै मध्यनजर बिग्रिनुभन्दा पहिला बिग्रिन नदिनु नै राम्रो कुरा हो सकेसम्म। त्यो भएर चाहिँ हामीले बरु म पैसा यताबाट ऋण खोजेर भए पनि हाल्छु, नेपाल जसरी नै आउने भनेर मैले जबरजस्ती गरेर नेपाल झिकाएको। नेपाल झिकाइसकेपछि अहिले जे भयो नि धन सम्पत्ति नभए पनि एउटा घर परिवारमा एउटा छोरो गुमाएँ एउटा छोरी गुमाएँ भन्ने त छैन नि, सबै घर परिवार ठिक छौँ नि त होइन। होला दुःख सुख बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँ, त्यो आफ्नो ठाउँमा होला, तर एउटा आफ्नो घर परिवार सबै सँगै हुनुको खुसी र त्यो धन सम्पत्ति टन्न भएर कोही मान्छे गुमाउनुको त्यो खुसी फरक हुन्छ। त्यो भएर चाहिँ त्यो भयो खास। अब त्यही नै हो, ऋणको कारण। अनि त्यसपछि बिस्तारै सहज अलिअलि अलिअलि वातावरण बन्दै गयो। हामी नि अब दोहोरी साँझमा सँगै काम गर्थ्यौँ, रेडियोमा पनि काम गर्थ्यौँ। अनि अब नानी जन्मेपछि चाहिँ मैले नानीलाई नै हेर्नुपर्छ भनेर दोहोरीमा म आफै काम गर्थेँ एक्लै। फेरि यता रेडियोमा पनि लोकदोबान कार्यक्रम मैले 7 दिन कार्यक्रम, 6 दिन कार्यक्रम हुन्थ्यो, 6 दिन मैले चलाएँ, प्लस टेक्निसियन पार्ट पनि मैले त्यहाँ हेर्थेँ। त्यसरी चाहिँ एउटा सहजता वातावरण चाहिँ हामीले हल्का क्रिएसन गर्दै अगाडि बढेको।
अब यो त ऋणसँग जोडिएको विषय भयो, धनसँग पनि जोडिएला होइन, अनि पछि आउँछु म फर्केर, किनभने हिजो ऋण लागे पनि आज अमृत सापकोटा आफू एउटा सक्षम कलाकार भएर स्टेजमा अनि विभिन्न कार्यक्रमहरूमा पुग्न सक्ने त्यो एउटा पछिल्लो समयको क्रियाशील व्यक्ति भइसक्नु भएको छ। धेरै नेपालीहरूले तपाईँको कामप्रति, तपाईँको जिन्दगीप्रति सहयोग र सद्भाव दिन थालेका छन्, यसमा खुसी हौँ। अब सुनितासँग पनि थोरै जोडियौँ न, यो उहाँको जीवनको त्यो उतार जीवन, अझ भनौँ न त्यो पूर्वी जीवनहरूलाई थोरै महसुस गर्ने हो भने अबको जीवनलाई कसरी सहजतामा बदल्न सकिएला? अझ अब यहाँ काठमाडौँ आइपुगेको छ, झन् तपाईँहरूलाई त भाडादेखि लिएर हरेक कुराहरूको रूप चाहिँ भार थपिन थाल्छ होइन, कसरी अगाडि बढ्नु त्यो सम्भावना देख्नु भएको छ? के छ तपाईँहरूले पेसाहरूलाई कसरी अँगाल्नुहुन्छ?
अब त्यही हो, धादिङ हुँदा पनि दुवैजनाले काम गर्थ्यौँ भने अब यहाँ पनि दुवैजनाले काम गर्छौँ, दुवैजनाले गर्ने। अब त्यो एउटा इँटा थप्दै गएर होइन, अब त्यति धेरै ठुलो सपना पनि बोकेका छैनौँ। बिहान बेलुका छाक टार्ने, अब नानीको उज्जवल भविष्य हेरेका देख्ने, उसलाई चाहिँ उज्जवल भविष्य देखाउन पाएँ त्यति मात्रै हो, त्योभन्दा ठुलो सपना केही पनि बोकेका छैनौँ।
ओके, नानी कति वर्ष भइन् रे?
अहिले लगभग 2.5 वर्ष भइन्। अनि अब उसलाई नै पढाउने, फुर्सद भएको समयमा काम गर्ने होइन, अब त्यही त हो।
अमृतजीको यो कुराकानी हुँदै गर्दाखेरि त्यो सहयोग सद्भाव त आफ्नो ठाउँमा छ, यो विशेष गरी एनिभर्सरी भन्ने बित्तिकै यो विवाहको त्यो दिनको याद आउँछ कि तपाईँले त्यो दिनलाई थोरै सम्झिनुहोस् न, कस्तो थियो जुन दिन तपाईँ र सुनिता वैवाहिक जीवनमा बाँधिनु भएको थियो?
त्यो दिन भन्नुपर्दा केही खुसी केही बेखुसी थियो।
किन
अब बिहे गर्न पाउनु, अब एकअर्काको सम्बन्धसँग जोडिन पाउनु होइन, केही कुराकानी आफूले माया गरे मान्छेसँग चाहिँ अबदेखि मेरै हो भन्न पाउनु एउटा खुसीको कुरा थियो। अब त्यो खुसीसँगै केही अब अप्ठ्यारा पलहरू पनि थिए होइन। अब ती अप्ठ्यारा पलहरू पनि थिए। अब
भन्नु न, त्यो पलहरू चाहिँ सम्झिनुहोस् न,
त्यो हिसाबले गर्दाखेरि अब फेरि
के थियो भन्नु न, अलिअलि सम्झिँदाको त्यो क्षण अझ मजा आओस् न तपाईँको पहिलो दिन।
यस्तो थियो। अब
होइन, यस्तो थियो, अरूले चाहिँ बिहे गरेर केटाको घर लैजान्छन् होइन, मैले चाहिँ मेरो घर लगाएको थिएँ, त्यही हो।
त्यो अप्ठ्यारो भयो,
अनि
त्यो पनि अप्ठ्यारो थियो
घर चाहिँ हुनुभयो पहिलो दिनमै।
होइन। घर चाहिँ भनेर घर चाहिँ होइन,
घर भने मतलब म पनि कोठाइ गरेर बस्थेँ धादिङमै,
होइन, मैले जिस्केको मात्र होइन, तपाईँहरूले नराम्रो नसोच्नु। यो माइत लिएर जानु भएको पछि त घर झैँ नै भइदिइहाल्नुभयो त्यो दिन।
धादिङ जिल्ला चाहिँ लगेको थिएँ नि त मैले।
यस्तो भयो। अब उहाँ त्यो के अरे काठमाडौँ आउनु भएको, हामी काठमाडौँबाट चाहिँ अब कता जाने, म चाहिँ काठमाडौँ बस्छु भन्ने, म चाहिँ अब धादिङमा सामान छ होइन, आज गएर हामी धादिङ बसौँ एक डेढ हप्ता चाहिँ अब कतै बाहिर घुमाउँला, त्यसपछि एउटा निर्णय लिउँला भन्ने कुरा भयो। अलिकति दुःखको भन्ने कुरो चाहिँ म उहाँ कुरेर बस्दा बस्दा हैरान भएको।
सुनितालाई कुर्नुभयो?
उहाँ के परीक्षाको के एक्जामको के त्यो लिनलाई यता जानुभएको थियो, कुन स्कुलमा कुन कलेजमा थाहा भएन।
त्रिभुवेश्वरमा कि त्रिभुवन।
आधा घन्टा आमा आइसक्यो भने सब फोन गर्छु आउँदैन, फोन गर्छु आउँदैन, कलङ्कीमा कुर्दा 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 अब हुँदैन बिहे भनेर फर्किन लागेको थिएँ म त।
बेहुलाले कुर्नु पर्यो त्यो आधा घन्टा एक घन्टा।
उहाँलाई चाहिँ यस्तो लागेछ कि म अर्कैसँग पो गएँ कि भन्ने लागेछ होला।
होइन, अब आउँदाखेरि आधा घन्टामा काम हुन्छ भनेको मान्छे 11 बजी यहाँ निस्केर गएको छ, बेलुका 5 बजीसम्म भेट हुँदैन भनेपछि त त्यो के हो त अब। ओहो, शङ्का भन्दा नि अब यो मान्छेलाई घुमायो भन्ने चाहिँ मलाई लागिसकेको थियो।
शङ्का पो लाग्यो कि केटासँग
अब फोन गर्दा सुरुमा एक दुईचोटि त फोन उठिरहेको हो, फोन पनि उठ्दैन मरे बा, ओ भगवान्। अब होइन, उनी त काममा व्यस्त होला, उता पेपर काम बुझाउनु पनि के हरेक तनाव होला हुन त होइन। अनि त्यसपछि म अनि लास्टमा म्यासेज आयो म आइपुगेँ भनेर। म त अब जान्छु, अब कता के भयो के भयो भन्ने चाहिँ मलाई लागिरहेको थियो, भन्ने लागेको थियो। म्यासेज आइपुग्यो म आइपुगेँ भनेर भनेपछि अनि पछाडि फुत्त आएपछि ल ठिक छ भन्दै अनि त्यहाँबाट धादिङ आइयो, त्यो दिन आइयो बस्यो।
सिन्दुर तपाईँले मन्दिरमा लगेर हाल्नुभयो कि घरमै इन्फर्मल्ली सिन्दुर पहिरनु भयो कि?
सिन्दुर हाल्दाखेरि चाहिँ अब हामीले खास अब घरमा त हामी जाँदै गएनौँ, घरमा जाने कुरै आएन। यहाँबाट धादिङ गइसकेपछि हामी पोखरा गयौँ। अनि पोखरा गएर हामीले विशेष त्यहाँबाट चाहिँ अब बे चाहिँ हाम्रो लागि पोखरा है, पोखरामा गएपछि भन्ने चाहिँ हामीले त्यो एउटा माध्यम जनायौँ। एउटा सिन्दुरको एउटा धर्को हो होइन, त्यसको एउटा शक्ति।
तपाईँले भेटेको दिन आज थियो कि पोखरा गएको दिन आज थियो?
हामी भेटेकै दिन आज थियो,
भेटेको आज 29, आजै हामी धादिङ गयौँ, धादिङ गएर बस्यौँ। त्यो दिनमा बसेर भोलिपल्ट बिहान हामी त्यहाँबाट पोखरा हिँड्यौँ। भनेपछि त हाम्रो विवाह भएको त 29 गते हो। यहाँबाट धादिङ गइसकेपछि त्यो दिन अब विवाह भयो, भोलिपल्ट चाहिँ अब जाउँ न त घुम्नलाई भन्ने हिसाबले।
ओके,
त्यो दिन हाम्रो विवाह भयो नि।
पहिलो दिन विवाह भएन बिचरा।
होइन, विवाह भन्नुको अर्थ चाहिँ
त्यो दिन हाम्रो विवाह भयो भन्नुभएको थियो।
त्यही दिन, अब अरू दिन भएन त। सत्यता बोल्नुपर्छ नि त होइन।
हजुर हजुर, एकदम। अनि तपाईँले कुरेको त्यो समय जस्तो तपाईँले त उहाँको लागि होइन अझ त्यो विशेष समयमा चाहिँ विवाहमा बाँधिनु भयो, उहाँको इक्जाम होइन, अघि नै भनिहाल्नुभयो इक्जाम थियो कि
होइन, इक्जाम होइन, फर्स्ट इयरको चाहिँ त्यो ऊ बुझाउनु पर्थ्यो कि फर्म बुझाउनु पर्छ नि त काठमाडौँमा। अनि उहाँ धादिङमा चाहिँ अन्तिम दिन भइसक्यो, धादिङमा काठमाडौँमा पनि अन्तिम दिन भइसकेको थियो, शुक्रबार, लगभग शुक्रबार थियो। अनि यता आफ्नो बिहे पनि गर्नुपर्ने छ होइन, अनि उता त्यो फर्म पनि बुझाउनु पर्ने थियो। अनि त्यही भएर चाहिँ म उता अलि व्यस्त थिएँ। अनि
कति कति महिना कति वर्ष तपाईँहरू रिलेसनमा बस्नुभयो त्यसपछि विवाह?
लगभग हाम्रो पुसको 21-22 गतेबाट कुराकानी हुन थाल्यो, माघको के फागुनको 29 गते बिहे भयो भने चाहिँ 2 महिना, 2 महिना
कति सर्ट कमर्सियल ब्रेक।
होइन, अब त्यो राम्रो कुरो पाउन धेरै बेर कुऱ्यो भनेदेखि गाह्रो हुन्छ होइन। त्यो राम्रो फलेको काँक्रो पनि छ भनेदेखि यसलाई खाम्ला राखिराखौँ भन्यो भनेदेखि भोलि त्यो कसले दिएछ त्यसले टिपेर खाइदिनु बेला आउँदैन, देखेपछि टप्प टिपेर खाइहाल्ने, जोगाएर राख्यो भने त सकिगयो नि त।
पाकिजान्छ होइन।
त्यो हो खास
तपाईँको एकदमै तपाईँको हतारीपन थियो यसरी सोच्छौँ।
एक हतार पनि हो। अब अर्को कुरो फेरि कस्तो हुन्छ भने कुनै कुराहरू हामीले अलिकता हामीले बेलैमै हामीले सोच्न सकेन भने त्यो पछि त्यो कुराहरू नहुन पनि सक्छ भन्ने कुरो नि हो।
सायद तपाईँको लागि सुनिताजी लेख्नु भएको थियो, त्यही समयको लागि थियो, त्यसकारण तपाईँहरू लामो समय यो प्रेम भन्ने शब्दमा निहित हुन सक्नु भएन, विवाहमा परिणत भयो। ठिकै छ, यो जीवन अहिले पछुतोमा त निहित छैन नि। सुनिताजी अमृतजीसँग बिहे गरेर मेरो जीवन कहीँ कतै बाधा व्यवधानमा पुग्यो, अब अगाडि बढ्दिनँ भन्ने परिस्थिति त बनेन।
होइन, त्यस्तो त कुनै पलै भएन मेरो लागि होइन। अब त्यो सामान्य घर झगडा त्यस्तो त भइहाल्छ मान्छेमा, त्यो त मेरो कुनै दिनै पनि भएन। अलिअलि कोही कोही बेलामा यसो खट्याङ मट्याङ हुँदाखेरि चाहिँ अलि घुर्क्याउने यताउति गर्ने मात्रै हुने थियो। त्योभन्दा पछाडि त हरेक कुरामा नै सपोर्ट गर्नुहुन्थ्यो पहिलेदेखि नै।
म त तपाईँले यो भन्दाखेरि तपाईँ पो घुर्किनुहुन्छ होला जस्तो लाग्छ है, अमृतजी घुर्किनुहुन्न।
होइन, उहाँले त घुर्क्याउनु नै हुँदैन, उहाँ एकदम कति बयान गर्नु क्या, उहाँको त बयान गर्दा गर्दै म त थाक्छु पनि होला। अनि मलाई सबैभन्दा मनपर्ने बानी नै त्यही हो कि छिटो नरिसाउने। अब म घमण्डी भयो भने उहाँ पनि घमण्डी हुनुभयो भने त चलेन नि त। त्यही भएर हामी दुइटामा एउटामा आगो हुँदा अर्को पानी, अर्को पानी हुँदा एउटा आगो, त्यस्तै हो। त्यही भएर नि हामी दुइटा चलिरहेछौँ। अब चाहिँ
एक दिनको कुरा कि यहाँ यहीँ हुँदाखेरि पनि म कहिलेकाहीँ आइराख्छु पाहुना जस्तो भएर होइन, यहाँ अलि अगाडि हरेक कुरा अलि केही कुराहरू मलाई थाहा छ जस्तो अलिअलि मजा रमाइलो होस् दर्शकहरूलाई पनि होइन।
हरेक कुरा थाहा छ।
अमृतजीलाई फोन जस्तो मैले फोन गरेँ भने पनि अमृतजीको फोन तत्काल उठेन भने होइन, या अरू कोहीको फोन आउँछ मेरो अगाडि पनि कहिलेकाहीँ उनले फोन साइलेन्समा राखिरहेको हुन्छन् कि, अनि काटिदिन्छन्। अनि ठ्याक्क तपाईँको फोन आयो भने चाहिँ ओह माऱ्यो अब मेरो बुढीले भनेर उसले जबरजस्ती फोन चाहिँ जस्तो समस्या परेछ या कार्यक्रमै चलिरहेछ भने पनि ऊ त्यहाँबाट उठेर या कार्यक्रम रोकेर इन्टरभ्यू रोकेर उसले फोन उठेर आउँछ कि। यो तपाईँदेखिको डर हो कि या तपाईँदेखिको अलि बढी सप्रेम हो?
होइन, यस्तो हुन्छ, मलाई चाहिँ सबभन्दा के लाग्छ भने अलिक पिर लगाइरहेको हुन्छ नि त, कहाँ जानुभएको छ के छ भन्ने ऊ चाहिँ अपडेट भइदियो भने
पिर प्लस अब शङ्का पनि हुनसक्छ।
अनि घरिघरि अलिक शङ्का गर्ने
शङ्का
सक्ला।
के शङ्का ल्याउने वातावरण बनाउनु भएन नि त होइन। त्यो पनि
के यो कुरा
होइन, अब होइन कुरा गर्दा नि पिर, अलिकता शङ्का, अलिकता माया,
कुरा गम्भीर।
माया
अलिकता दया, अलिकता रिस, त्यो सबै सम्मिश्रण हुन्छ नि त। त्यही नै होला भन्न खोजेको, मैले त शङ्कै गरेँ भन्न खोजेको चाहिँ होइन नि त। फेरि
के छ, काहीँ कतै त शङ्का ल्याउने बाटो बनाउँछ
अनि त्यस्तो अनि कहीँ कहीँ त लागिहाल्छ नि आफूलाई नि होइन। अब भने मतलब त्यस्तो शङ्का
फेरि धेरै। अब अहिले त फेरि यस्तो पनि छ, कस्तो हुँदो रहेछ भने यो कलाकारितामा लागिसकेपछि अधिकांश पुरुष साथीहरूको लागि महिला साथी फ्यान हामीले भने पनि नभने पनि, सकारात्मक रूपमा लिए पनि नकारात्मक रूपमा लिए पनि हामी बाहिर त्यही देख्छौँ होइन। महिला साथीको लागि पुरुष साथी, सायद सुनिताजीलाई एकदमै धेरै पुरुष साथीहरू फलो गर्नुहुन्छ होला, तपाईँ आफैले पनि महसुस गर्नुभएको छ फेसबुकमा म्यासेजहरू त्यही अनुसार आउला अमृतजीलाई महिला साथीको, त्यो हिसाबले पनि कता कता तपाईँप्रति शङ्का बढ्ने, अमृतजीप्रति शङ्का बढ्ने त यो साधारणतया चल्ने।
होइन होइन, त्यसमा त एक रति पनि लाग्दैन मलाई। फेसबुकमा म्यासेजमा कुरा गरेर त मलाई एक रति लाग्दै लाग्दैन, त्यो
भनेपछि तपाईँहरू दुई बिचको फेसबुक पासवर्ड सेयरिङ छ यसरी बुझाउनु।
एकदम छ। अनि पहिला
ए ल, कोही महिला साथीहरू अमृतजीलाई तत्काल प्रेम प्रस्ताव राख्न चाहनुभयो भने चाहिँ जोगिनुहोस्, किनभने सुनिता भाउजूसँग अलरेडी पासवर्ड छ, जोगिनु।
अनि फेरि म नि धेरै हेरिराख्न भ्याउँदिनँ होइन। किन भ्याउँदिनँ भने बच्चा छ, अनि उसलाई भन्यो अनि एकछिन आफूलाई फुर्सद भने आफ्नै चलाउनु पऱ्यो नि त, अनि त्यही भएर त्यति धेरै हेर्न भ्याउँदिनँ, तर ढुक्क भयो हुन्छ।
आँखा छले हुन्छ कि हुन्न बेला बेलामा आँखा छलेर कोही केटीसँग यताउता च्याट गरिरहेको?
अलिक पहिला पहिला चाहिँ थियो, पहिला पहिला त अलिक काण्डै थियो होइन, नढाँटी भन्दा अहिले जस्तो भयो भए त काण्डै आउँथ्यो होला त्यतिखेर।
ए बा ल है, केही कुरा
होइन, पहिला चाहिँ मैले जुन महिलाले भोग्नुपर्छ नि पीडा, त्यो पीडा भोगेकै हो होइन, नढाँटी भन्नु पर्दाखेरि।
ए आज खुल्ला हुन्छ, केही फरक पर्दैन।
अनि अब आजकै दिनबाट
यो अन्त्य भनेपछि जब कलाकार हुनुभयो अलि पपुलरिटीमा पुग्नुभयो,
होइन, जब सबैजनाले चिन्ने हुनु भएपछि त अनि डराउनु त एकदम डराउने पहिल्यैदेखि, त्यो पनि गोप्य गोप्यमै हुँदाहुँदै अलिक म चाहिँ कस्तो भने हरेक कुरा केयर गरिरहेको हुन्थेँ कि के गरेर,
अहिलेभन्दा पहिला बढी शङ्का हुन्थ्यो। अब त्यो बेलामा पनि कस्तो भने मेरो बानी भनेको अहिले पनि पहिला पनि कसैले दुःख पाओस् कसैले दुःख देखाओस् होइन, एकदम त्यसलाई अब के गर्दा मैले के गर्दाखेरि चाहिँ उसलाई सहजता हुन्छ त्योभन्दा त अब जस्तै अब भनौँ न, अब गीत सङ्गीतकै कुरामा पनि मैले सक्दो सहयोग गर्ने होइन, कहाँ के कताउति यताउति
सपोर्ट हुन्छ
अनि त्यसमा त शङ्कै हुँदैन नि है।
होइन, अनि लगायत
अब अहिले
अमृतले यता यता घुमेर
बाँस काटेर चोया भन्ने गीत अब करुणा राईसँग गाउनुभएको छ, त्यो शङ्का गरेर भयो त भएन नि।
भएन,
गीत सङ्गीतको कुरामा शङ्का गर्ने कुरै आउँदैन। अब हुन्छ नि, हामीले त वाच गरिरहेको हुन्छ नि त, व्यवहार के देखाइरहनु भएको छ होइन। तर पहिला हामी फेरि कस्तो भने एकदम साथी जस्तै हो, हामी सँगै रेडियो जाने, सँगै दोहोरी जाने, खाजा खास हो, एकदम नजिक हो कि हामी साथी हजुर।
श्रीमान श्रीमती हुनुभएको अरे। मैले त्यहाँ पनि सुन्थेँ कि रेडियोको सञ्चालकहरूले भन्ने कुराहरू।
त्योभन्दा
अब यो रेडियो छोडेर हेर्दाखेरि एउटा साथीको जोडी नै निस्क्यो, अर्थात् भन्नुपर्दाखेरि त्यहाँ रहेको एउटा टिममा रहेको फरक फरक व्यक्ति हुन्छ नि, त्यो काम गरिरहेको व्यक्तिहरू दुइटै निस्क्यो भन्ने खालको भार चाहिँ उनीहरूलाई परिरहेको थियो भन्ने त्यहाँको रेडियोका केही टिमहरूले हामीलाई भन्नुभएको थियो कि भनेको कहिले पनि तपाईँहरू साथीबाट टाढा रहनु भएन। केही कुराहरू शङ्का हुने बाटो चाहिँ अमृतजीले त्यो बेला बनाउनु भयो, त्यो पनि तपाईँले सङ्कोच बस त्यो चिजबाट टाढा रहनु भयो। के कसमै खुवाउनु भयो क्या टाउकोमा हात राखेर?
एकदम
इन्द्रेणीमा त्यो पहिलो दोहोरी जस्तो जिन्दगी त भएन नि त्यो, फेरि दर्शकहरूले सत्य त्यो न त्यही त बुझ्नु पऱ्यो जस्तो थियो।
होइन, त्यो त दोहोरी मात्रै हो। अब कुनै कुनै त मिल्छन् नि त हामीलाई नि, हामी पनि त अब मान्छे हो, सङ्घर्ष गर्दै हिँड्दै राख्दाखेरि गल्ती
गल्ती भइहाल्छ
अनि एक हिसाबले एक पुरुष महिलाप्रति आकर्षित हुनु त्यो स्वाभाविक हो, त्यो भाग्यमा लेखेको कुरा।
भइहाल्छ। यस्तो अनि एउटा कुरा यस्तो पनि हुन्छ, गल्ती गरेर त्यसलाई चाहिँ यो मैले गल्ती गरेँ स्वीकार्नु नै ठुलो कुरा हो कि।
त्यो भनेको अमृतजीले स्वत मैले गल्ती गरेँ सरी भन्ने
अब हुँदैन, त्यो हुँदैन भनेपछि त त्यो किनभने
तर भएन पनि। अब फेरि अब यहाँ के कमेन्ट आउन सक्छ भने यति राम्रो श्रीमती घरमा हुँदा हुँदै यसलाई
अर्को केटीतिर लाग्ने होइन
होइन लाग्यो भने त्यस्तो होइन, यसो कहिलेकाहीँ कुराकानी हुन्थ्यो गफसफ गर्न त
होइन, मतलब त्यो पनि त लागेकै भयो नि त, बोलेको च्याटमा बोली बित्तिकै भाउजूको शङ्का त तपाईँप्रति गयो।
होइन, मैले चाहिँ यस्तो कुराहरू फेरि मलाई थाहा हुन्थेन कि म कस्तो भने एकदम यति धेरै विश्वास गर्ने कि अरूले तेरो बुढा यस्तो गरेर आएको मेरो आँखाले देखेको हो भन्यो भने नि त्यो कुरालाई चाहिँ मैले होइन विश्वास नगर्ने खाले के, म त्यति अन्धो माया गर्थेँ, त्यति चाहिँ विश्वास गर्ने के, किनभने अब आज पनि सँगै छ, एकैछिन एक रात पनि त टाढा भएको छैन नि त। त्यो भइसकेपछि चाहिँ त्यो त दिमागमै नजाने। अनि त्यही पनि त्यो ग्याप हुनुको कारण पनि के थियो भने म प्रेग्नेन्ट थिएँ, अनि म त उता गाउँमा गएँ नि त, बजार बस्न सकिनँ, मलाई एकदम ऊ भयो। मैले 6 महिना त खानै खाइनँ, खानाको सितै पनि खाइनँ होइन। मलाई रेडियोले त्यतिसम्म फेसिलिटी दिनुभएको थियो कि मैले 3 महिना काम नगरिकन मलाई छुट्टी दिनुभएको थियो कि त्यो बेलामा पनि सुत्केरी हुनुभन्दा अगाडि पनि, र मलाई त्यतिखेर नि तलब दिनुभएको थियो कि मैले काम नगर्दा नि। अनि त्यो बेलामा चाहिँ अब साथी नभएर अलिकति बहकिनु भयो होला भन्ने चाहिँ मैले
हो, यो कुरा चाहिँ म पनि अब मेरो नभए पनि अब अलिअलि सुकियो भन्ने कुरा सचेत हुनु पर्ला जस्तो छ।
म पनि सचेत हुनुपर्छ भन्नु खोजेँ हो।
एक्लो भयो नि त, अब यता गए पनि एक्लो, उता गए पनि एक्लो, अनि त्यो भएर
किनभने
होइन,
चाहिँ कोही बेलामा मन बिग्रिन्छ त्यही मात्रै।
मान्छेलाई के हुन्छ भने बिग्रिनुभन्दा पनि अब म एक्लै छु भनेदेखि है कोसँग बोलाउँ, के गरौँ, कसो गरौँ है, कोही बोल्ने मान्छे छैन।
कोसँग बोलाउँ भन्ने
अनलाइन बस्दाखेरि पनि यसो गफ गर्दाखेरि यसो मिठा मिठा गफै गरौँ न त, कसलाई चाहिँ ततर मम भन्नु छ र भगवान् भोलि मरेर जाने जिन्दगीमा बाँचुन्जेल त रमाइलो गरौँ न भन्ने चाहिँ हो होइन।
अनि फेरि भर्खर घरमा वाइफाई राखेको बेला थियो नि त,
अनि त्यसपछि अब रेडियोमा काम गरेपछि प्रायः सबैले चिन्छन्, दाई भन्छन्, के भन्छन्, ल कसैले के भने होलान्, यसो म्यासेजमा कुरा गर्नु त्यो नराम्रो होइन, उसले जति जे भन्यो त्यो होइन, के भने
यो कथा मात्र हो, यो अन्यथा नसोच भन्ने हो क्या त।
अन्यथा होइन। अब जस्तै अब मैले कोहीसँग जिस्केर के कान्छु क्या कता हो भनेर म्यासेज गरौँ न, त्यो ठुलो कुरो भएन, मैले मायाले कान्छु भने होला त्यो।
त्यो त धेरै भयो नि है कान्छु त, आम्मा धेरै भइगयो नि।
कान्छु, ए कान्छु लेखा आयो ल, ओके ल, ठिक छ। यो धेरै लम्ब्यायो भने मलाई गाली गर्छन् भोलि। यो अमृत र सुनिताको जोडीलाई पनि देखि सहेन यसले भन्ने बाटो नभनौँ, तर जे भयो त्यो एउटा संयोग थियो जसले गर्दाखेरि झन् प्रेमको सद्भाव बढ्छ कि कतिपय शङ्काले प्रेम बढ्छ भन्ने थाहा होला अमृतजीलाई। आज तपाईँहरू बिचको प्रेम किन बढिरहेछ भने त्यो चिजले तपाईँहरूको लागि एउटा नयाँ रूपरेखाको निर्माण गरिदियो होइन। ओके, अब हामी अलि रमाइलो प्रसङ्गबाट टाढा भएर रमाइलो गीत सङ्गीतहरू सुनौँ। तपाईँको नयाँ गीतमा थोरै रमाइलो गरौँ या कुनै गीतमा एक दुई शब्द दोहोरी टुक्काहरू हानौँ।
नयाँ गीत आज भर्खरै मात्रै
एक टुक्का तपाईँको नयाँ गीत गाउनुहोस्। यो गीत चाहिँ मैले व्यक्तिगत रूपमा पनि धेरै मन परेर सेयर गरेको गीत हो। हुन त योभन्दा अगाडिका गीतहरू पनि अमृत सापकोटाले गाएको सबै गीत मन परेको छ र यो गीत पनि आशा गरौँ करोडको क्लबभित्र पुग्ने गीत हो।
मान्छे चाहिँ मन पर्दैन, मान्छे चाहिँ मन
मान्छे त अब तपाईँले ट्याग नै लगाइदिनु भएको छ एउटा, के भन्ने अब यो यति नजिक छौँ हामी, सायद यति नजिक त जिन्दगीमा अरू साथीसँग भइन्न होला। मैले कसैले धेरै साथीहरूले तपाईँको सबैभन्दा बेस्ट फ्रेन्ड को हो भनेर सोध्यो भने पनि मैले अमृत सापकोटा भन्ने त्यो परिस्थिति बनिसकेको छ, सायद त्यस कारण धेरै मनपर्छ नि होइन।
एकदमै।
हुन्छ। अब एक दुई टुक्का दोहोरी आज हामीले गीत फाल्नुको कारण पनि आज विवाह गरेको नि 5 वर्षको 5 वर्ष पनि भयो।
श्रीमतीको लागि उपहार भन्ने पनि आएको छ
अब आज चाहिँ त्यो गीत समर्पित, हामी कुनै गीत गाइरहँदाखेरि आमालाई समर्पित गर्छौँ, बाबालाई समर्पित गर्छौँ होइन। कुनै बेलामा त्यो एउटा संयोग मिल्छ, त्यो एउटा परिस्थिति आउँछ, त्यो हिसाबले आज 5 वर्ष पनि पुग्यो। अब के दिने त, दिने अरू केही छैन मसँग, केवल एउटा जिन्दगी छ। जिन्दगी त पहिल्यै दिएको हो, भोलि पनि दिने नै छु होइन। त्यो हिसाबले गर्दाखेरि अब गीत चाहिँ एउटा समर्पित गरेर बजारमा फालौँ, त्यो गीतले कतिको चाहिँ जे होस् राम्रो अगाडि बढ्न सक्छ भन्ने एउटा त्यो माध्यमले चाहिँ आज त्यो गीत समर्पित गरेर बजारमा पनि लिएर आएका छौँ। यसमा शब्द म आफैले कोरेको छु, यसमा सङ्गीत गोविन्द पौडेलले गर्नुभएको छ। त्यसै गरी करुणा राई र मैले गाएको गीत शुभारम्भ डिजिटलबाट बजारमा आएको गीत हो। अञ्जली अधिकारी ध्रुव हिमालले खेल्नु भएको छ भने मनोज कार्कीले सम्पादन गर्नुभएको, काजी श्रेष्ठ दाईले चाहिँ यसमा निर्देशन गर्नुभएको गीत रहेको छ। एक टुक्का यसमा म आफ्नै एक टुक्का गाउँछु, त्यसपछि दोहोरी अर्को एउटा भाकामा एक दुई टुक्का दोहोरी गाउँला।
ओके
मनको ढोका खोली हेरे मुटुको छेउ खाली, मनको ढोका खोली हेरे मुटुको छेउ खाली, मायाको घर त्यतै बन्थ्यो गर्ने हो कि गाली, बाँस काटेर चोया, बाँस काटेर चोया, चोया काटी डोको, झ्याप्पै आज भेट भयो खोलम खोलम भाछ पिरतीको पोको, बाँस काटेर चोया, चोया काटी डोको, झ्याप्पै आज भेट भयो खोलम खोलम भाछ पिरतीको पोको।
ओके, तपाईँलाई चाहिँ अब यो गीतमा मैले गाउन पाए हुन्थ्यो भन्ने चाहिँ भयो कि भएन?
गीत रहेको छ।
त्यस्तो हुँदै हुँदैन होइन। यो गीत सङ्गीतको उसमा सहकार्य गर्दै हिँड्दा कोसँग सहकार्य गर्नुपर्छ, कोसँग गाउनुपर्छ। अब उहाँले विष्णु माझीसँग गीत गाउनुभयो, मैले गाउन पाए हुन्थ्यो, त्यो त हुँदै हुँदैन। आफूले अब फेरि मलाई कसैले अफर गर्नु होला अरे, अब फेरि उहाँले मैले गाउन पाए हुन्थ्यो भन्ने त हुँदैन।
अनि तैपनि यसो महसुस हुन्छ नि, यतिसम्मको मिठो गीत चाहिँ मैले नै गाउन पाए भए चाहिँ हुन्थ्यो, अमृतले अरूलाई गाउन दियो भन्ने चाहिँ भयो कि भएन?
गाउन दियो भन्दा पनि अब
उहाँले नै अवसर पाएको हो क्यारे यसमा त, होइन?
हजुर, उहाँले अब करुणा राईकै चाहिँ यसमा होइन, उहाँ दिदी भनौँ बहिनी भनौँ उहाँकै लगानी छ, अनि उहाँले त अब गाउनु भएको हो होइन, त्यही भएर नै त्यस्तो छैन, मलाई त्यस्तो नै लाग्दैन।
ओके, अब हामी कुन गीतमा दोहोरी खेल्छौँ अमृत चाहिँ?
हे तिमी पिपल म भए बारा, म भए बारा, छोरो पाउनी छ छैन रारा, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन। म भए बारा, म भए बारा, छोरो पाउनी छ छैन रारा, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन। रुखो बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन।
हे 2 वर्षको छोरी छ भर्खर, छोरी छ भर्खर, 2-4 वर्ष नगरौँ तर्खर, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन। छोरी छ भर्खर, छोरी छ भर्खर, 2-4 वर्ष नगरौँ तर्खर, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन। रुखो बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन।
हे बिचमै बोल्यौ ए बुढी बाठो भई, ए बुढी बाठो भई, दुई चार वर्ष बसौँला लाटो भई, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन। ए बुढी बाठो भई, ए बुढी बाठो भई, दुई चार वर्ष बसौँला लाटो भई, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन। रुखो बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन।
हे जाँड खाएर छन् कि त आज, छन् कि त आज, अर्को बुढी लिएर आउन त्यसो भए रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन। छन् कि त आज, छन् कि त आज, अर्को बुढी लिएर आउन त्यसो भए रुन्छ नि मन किन रुँदैन। रुखो बोली
नबोला निर्माया, वचनको घाउ निको हुँदैन। रुखो बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन।
कुराकानी जति लम्ब्याए त्यति लामो हुन्छ होइन। गीतले नि भने जस्तै अर्को बेसी नगर्नु, उहाँले त अवसर दिइसक्नु भएको छ, त्यो अवसर पायो भनेर चाहिँ नगुमाउनु होला जीवनलाई होइन। अब यति राम्रो श्रीमती छ, बरु 4 वर्ष कुर्नु
होइन, त्यो केवल गीत हो होइन। त्यो हिसाबले गर्दाखेरि गीतमा यसो रमाइलो गरौँ भन्ने
त्यो तत्कालै तपाईँहरूको चाहिँ सोचाइ छ कि छैन?
छैन, त्यस्तो छँदै छैन। त्यो अब पछि 2-4 वर्षपछि सोचौँला बरु होइन। अब अहिले भर्खर हामी अलिकता होइन सबैको माया पाइराखेका छौँ, भोलि केही गर्न सक्यो भने पछि कुरा पछि सोचौँला भन्ने मात्रै हो।
ओके, हजुरको चाहिँ के छ त्यस्तो? तत्कालै उहाँले भने जस्तै हो कि या तपाईँकै चाहना हो 2-4 वर्ष कुरौँ भन्ने?
होइन, हाम्रो जे पनि सहकार्यमै हुन्छ होइन, अब घर सल्लाहमै हुने कुरा हो त्यो पनि। अहिले चाहिँ छैन, अब भर्खर एक पाइलो अघि सारेका छौँ, फेरि अब फेरि अर्को बच्चा पाएर त फेरि पछाडि फर्किनु भएन नि त होइन। अब अलिकति हामी पनि अलि अगाडि बढौँ, केही गरौँ, अनि त्यसपछि सोचौँला, अहिले त छैन।
अहिले तत्कालीन अवस्थामा जे होला आफ्नो जीवनलाई सहजतामा बदल्नेतिर मात्र तपाईँहरू लागि परिरहनु भएको छ। ओके, हुन्छ। अब रमाइलो दोहोरी पनि भयो, गीत सङ्गीतका कुरा पनि भयो, अझ भन्नुपर्दाखेरि वैवाहिक जीवनको यो 5 वर्षको यात्राको पनि कुराकानी भयो। फेरि पनि तपाईँहरूलाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना छ। यो जोडी हजारौँ वर्ष हामीले चाहिँ त्यो हुन्छ नि किताबमा लेखिएको नाम होस् होइन, यस्तो उदाहरणीय जोडी थियो। अन्तर्जातीय विवाहबाट पनि एउटा सहज जीवनको परिकल्पना गर्न सक्ने अमृत सापकोटा अनि सुनिता बागदशको जीवनलाई लिएर समग्र आम दर्शक श्रोताले पनि खुसीका शब्दहरू व्यक्त गर्नु यही शुभकामना तपाईँहरूलाई व्यक्त गर्छु। र तपाईँको तर्फबाट, तपाईँहरू दुईजनाको तर्फबाट आम दर्शकलाई आज दिनैभर तपाईँहरूले शुभकामना पाउनुभयो, उहाँहरूको लागि के भन्नुहुन्छ?
अब हामीलाई जतिले माया गर्नुभयो, शुभकामना सन्देश दिनुभएको छ, हाम्रो भलो चिताउनुहुन्छ र पछिल्लो समयमा धेरै सपोर्ट, माया, साथ, सहयोग गर्नुहुने सम्पूर्णलाई धेरै धेरै मुरी मुरी धन्यवाद। तपाईँहरूको मायाको हामी सधैँ ऋणी छौँ, त्यो ऋण हामी कहिले तिर्न सक्छौँ र होइन। त्यो हिसाबले गर्दा सबैलाई सम्झिराखेका छौँ, धेरै माया छ, त्यही नै हो।
ओके, तपाईँको?
मेरो पनि त्यही कपी गरौँ होइन, त्यही हो, सबैजनाले माया गरिदिनु भएको छ। अगाडि गीतमा अर्को बुढी घरमा लिएर आउनुहोस् न त भने मात्रै हो होइन। त्यो अब कुनै पनि नारीले घरमा अर्को ल्याइदिए हुन्थ्यो भने त कसरी चिताउँदै चिताउँदैन, त्यो गीत मात्रै हो, एउटा गीतमा मात्रै सीमित हो, सबैजनाले बुझिदिनुहुन्छ। अनि अब कुनै कुराहरू हामीले रमाइलोको लागि पनि गरिराखेका हुन्छौँ होइन, त्यो कुराहरूलाई पनि उहाँहरूले बुझिदिनुहुन्छ, माया गरिदिनु होला। विशेष गरी त अब यतिखेर सबैजनाले शुभकामना दिइराख्नु भएको छ, धेरै साथीहरूले पनि फोन गरिराख्नु भएको छ होइन। अब कुराकानीकै लागि पनि धेरै साथीहरूले फोन गरिराख्नु भएको छ, उहाँकै मोबाइलमा पनि धेरै आइरहेछ। अहिले पनि अब हामी कुराकानी गर्दै नै आइरहेछ नि त, उठाउन भ्याउनु भएको छैन, तैपनि सबैजनाले बुझिदिनुहुन्छ, माया गरिदिनु होला। बाँस काटेर चोया उहाँको गीत आएको छ, उहाँको भन्ने के मेरै हो त्यो होइन। अनि त्यो गीतलाई माया गरिदिनु होला। जति अब चिया छानेको गलबन्दीको फुर्कोलाई माया गरिदिनु भएको थियो, त्यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु। अनि हाम्रो अब कुराकानी कस्तो लाग्छ सबैजनाले मन पराइदिइराख्नु भएको छ, अझै माया गरिदिनु होला।
ओके, हुन्छ, धन्यवाद। Rock river side resort,
काठमाडौँबाट अति नै नजिक, उच्च सुविधाका साथ camp fire, picnic,
rafting, pool party, canoeing, र हरेक किसिमको मनोरञ्जनको लागि हामीलाई सम्झनुहोस्।
Rock climbing.
यातायातको समेत व्यवस्था छ। Rock river side resort, Sindhupalchok.
सम्पर्क।
Phone number 4785950।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई।